श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई सामुद्रिक शास्त्र अनुसार कस्तो महिलाहरू हैन कस्तो हाँस्दाखेरि चाहिँ कस्तो फल हुन्छ भन्ने कुरा चाहिँ बताउनेछु। हजुर, हाँसो धेरै प्रकारका हुन्छन्। कोही चाहिँ खुलेर हाँस्ने हुन्छन्, कोही चाहिँ लुकाएर हाँस्ने हुन्छन्, कोही चाहिँ मुसुक्क हाँस्ने हुन्छन्, कोही चाहिँ हाँसो हाँस्दाखेरि दाँत नदेखाइकन हाँस्ने हुन्छन् र कस्तो हाँस्दाखेरि चाहिँ विशेष राम्रो हुन्छ भन्ने कुरा चाहिँ शास्त्रमा जे बताइएको छ म त्यही कुरा बताउनेछु। र सामुद्रिक शास्त्रमा धेरै किसिमका चाहिँ फलादेश गरिएको हुन्छ र यसमा पनि विशेष महत्त्व चाहिँ हाँस्नेलाई चाहिँ विशेष महत्त्व दिएको छ, किनकि नारी हाँस्दा विशेष घरको लक्षण अलक्षण भनेर चाहिँ यसमा बताइएको छ। त्यसैले गर्दाखेरि हाँस्नु हजुर कस्तो हाँस्नुहुन्छ यो कुरा चाहिँ विशेष ध्यान दिनुहोला। शास्त्रमा श्लोक प्रमाण के दिएको छ भने अलक्षी तरदम स्त्रीणाम किञ्चित फुल्लको पोलकम स्मितम शुभप्रदम ज्ञेयम अन्यथा त्व शुभप्रदम भनेको छ। अर्थात् जुन स्त्री हाँस्दाखेरि चाहिँ दाँत नदेखाइकन हैन, दाँत नदेखाइकन त्यसपछि यो अनि मुसुक हाँस्दाखेरि यो जस्तो गाला उठाएर दाँत नदेखाउने गाला उठाउने त्यसरी हाँसिन्छ नि त, त्यसरी हाँस्दाखेरि चाहिँ अत्यन्त शुभ मानिएको छ। के भन्छ भने शास्त्रमा जुन स्त्री चाहिँ एकदम खुलेर यहाँ बसेको यहाँको हाँसो चाहिँ पल्लो घर सुनिन्छ, यताउता पर सुनिन्छ भने त्यो स्त्रीलाई चाहिँ अशुभ मानिएको छ, अथवा चाहिँ त्यो घरमा हाँस्नाले चाहिँ पैसाको सह नरहने भनिन्छ शास्त्रमा चाहिँ। त्यही भएर हजुरको हाँसो कस्तो छ, हाँस्नुको अर्थ हुन्छ हजुरको चाहिँ स्त्रीको अर्थ हुन्छ, शास्त्रमा पनि बताइएको छ स्त्री भनेको पुरुषलाई भन्दा स्त्रीलाई धेरै महत्त्व दिएको छ। त्यसैले पनि होला शास्त्रहरूमा धेरै स्त्रीहरूको धेरै व्याख्या गरिएको छ। स्त्रीलाई साक्षात् लक्ष्मीको स्वरूप मानिन्छ भन्न पनि शास्त्रमा के भनिन्छ भने इँटाको घरलाई घर भनिँदैन। जब घरमा महिलाको प्रवेश हुन्छ हैन, त्यसपछि बल्ल त्यो घर चाहिँ घर भनिएको हुन्छ। त्यसैले गर्दा स्त्रीले धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ, बोल्ने कुरामा, त्यसपछि गएर खाने कुरामा, हिँड्ने कुरामा, हाँस्ने कुरामा हैन, कसरी हाँस्ने, कसरी बोल्ने, कसरी हिँड्ने भन्ने कुरा चाहिँ धेरै कुराहरू हुन्छन्। र यसमा पनि विशेष गरेर यदि हजुरको हाँसोलाई चाहिँ धेरै महत्त्व दिएको छ। यदि हजुरहरू पनि एकदम खुलेर हाँस्नुहुन्छ, हाँस्दाखेरि पल्लो घर झन् पल्लो घर धेरै टाढा सुनिन्छ भने त्यस्तो हाँसो चाहिँ नहाँस्नुहोस्। त्यस्तो हाँसोले कतै न कतै हजुरको चाहिँ भाग्य अथवा चाहिँ जति हजुरलाई माथि पुर्याउन खोजिरहेको छ भाग्यले, त्यो माथि पुर्याउनलाई डिस्टर्ब गरिरहेको हुन्छ। यदि हजुरको चाहिँ अब त्यस्तो हाँसो छ भने पनि हजुरले बिस्तारै बिस्तारै हजुरले हटाउने प्रयास गर्नुहोला। जो महिला चाहिँ मुसुक्क हाँस्ने, कम हाँस्ने होइन, त्यस्तो हुन्छ भने चाहिँ हजुर एकदम भाग्यमानी हुनुहुन्छ। हजुर जुन घरमा जानुहुन्छ त्यो घरमा सह रहने, घरमा लक्ष्मीको वास रहने भनेर चाहिँ शास्त्रमा बताइएको छ। फेरि पनि मेरो युट्युब च्यानलमा आउनुभएको छ भने यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। र हजुरलाई कुनै पनि जिज्ञासा छन्, कुनै पनि यदि जान्ने इच्छा छ, ज्योतिषीय परामर्श गराउन चाहनुहुन्छ, चिना विश्लेषण गराउन चाहनुहुन्छ भने हजुरलाई त्यहाँ रहेको नम्बरबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। जय श्री कृष्ण, जय श्री राम।